छैठौँ टाइगर कप 2082 यति बेला सुरु भइसकेको छ।
रिसेप्सनको नीतिमा पनि सुधार्नु पर्ने आवश्यकता छ। कृतिका त पुग्दैथिन् अझै, तर ती पनि सँगसँगै
माघ 9 गतेदेखि सुरु भएको टाइगर कप आज पहिलो दिन तीनवटा खेलहरू भएका छन्।
सलिना कृतिकाको डायन यसपटक पनि जान खाली ठाउँ बनाउन चाहन्थे, तर सलिना श्रेष्ठ साउथ एसियन नम्बर 1 भन्छौँ म त अझ लिबेरोमा उनलाई, नेपालको लेजेन्डरी लिबेरो हुन् सलिना।
पुरुषतर्फ दुईवटा र महिलातर्फ एकवटा खेल भएका छन् भने त्यसै गरी पुरुष महिलातर्फ टिपटप न्यू डायमन्ड र त्यसै गरी त्रिभुवन आर्मी क्लब बिच खेल भएको थियो र त्रिभुवन आर्मी क्लबलाई 3-0को सोझो सेटमा हराउँदै टिपटप न्यू डायमन्डले जित निकालेको हो।
प्रतिभा मालीको स्पाइक रहेको थियो, यसपटक पनि रोक्न सफल, ठुलो सफलता। भावना सलिना आइपुगेकी छिन् घातकको रूपमा। प्रगतिनाथ प्रतिभा मालीको लागि यो ड्रप गर्ने सोच रहेको थियो तर रेस्क्यु गर्न सफल, नेटबाट स्ट्रेच त गरेको छ।
त्यसै गरी पुरुषतर्फ पनि दुईवटा खेल सम्पन्न भएका छन् र पुरुषतर्फ पहिलो खेल Tribhuvan army club र त्यसै गरी मालदिप्स भएको थियो र Tribhuvan army क्लबले मालदिप्सलाई 3-0को सोझो सेटमा हराउँदै जित निकाल्न सफल भएको हो।
अझै पनि back to back प्रतिभाको attack, back to back save. Pragati, Sumitra प्रतिभालाई दिएको शरण, शरण शाहले छेत्रीको लागि व्यक्तिगत पहिलो र टिमको लागि तेस्रो अङ्क रहेको छ यो सेट।
र त्यसै गरी दोस्रो खेल गण्डकी प्रदेश र एपिएफ क्लब बिच भएको थियो र गण्डकी प्रदेश र एपिएफ क्लब बिचको खेलमा एपिएफ क्लबले गण्डकी प्रदेशलाई
दुईजना मालदिप्सका प्लेयर ब्लकमा त थिए, शरणका लागि त्यो केही पनि होइन जस्तो रह्यो। पावरमा दुईटा ब्लकले मात खायो र अङ्क प्राप्त गरेको छ पुनः।
3-1को सेटमा जित निकालेको हो र एपिएफ क्लबले जित निकालेको हो।
पटक भने 3-0को अग्रता त थियो, खाता खोलेको छ मालदिप्सले।
त्यसै गरी सम्पूर्ण आज तीनवटा खेल सम्पन्न भइसकेका छन्।
अङ्कमा गल्ती गर्न पुगेको थियो त्रिभुवन आर्मी क्लबले, एउटा चान्स थियो,
भोलि त्यसै गरी चारवटा खेल हुने भन्ने जानकारी आएको छ। यहाँहरूले गेम हेर्नुभएको थियो होला, कस्तो लाग्यो यहाँहरूलाई गेम हेरेर प्रतिक्रिया दिनुहोला।
चान्सलाई युटिलाइज गर्न सकेन र अङ्क प्राप्त गरेको छ मालदिप्सको टिम। मालदिप्सले पहिलो र दोस्रो सेट जुन रूपमा गुमायो, तेस्रो सेटमा भने खेलमा फर्कनु पर्ने एउटा बाध्यता छ, बाध्यकारी रूपबाट खेलिरहेको छ।
भोलिको दिन चारवटा खेलहरू हुनेछन् र यहाँहरूले हेर्न सक्नुहुनेछ। कान्तिपुर टिभी एचडीमा गएर हेर्नुहोला र नेपालमा हुनेहरूले कान्तिपुर टिभीमा पनि हेर्न सक्नुहुनेछ है त।
तर यो खालको प्रदर्शन आर्मी जुन रूपबाट पहिलो दोस्रो सेट जितेको थियो, तेस्रो सेटमा पनि त्यसलाई त्यो लय बिगार्न चाहन्न।
भिडियोलाई मन परे लाइक तथा सेयर गर्न नबिर्सनुहोला। अब हेर्नुहोस् केही रमाइला र रोचक दृश्य गेमहरू है त।
25-15, 25-22को जुन सेट थियो, यो सेट पनि आफ्नो पोल्टामा पारेर 3 अङ्क जोड्न चाहन्छ त्रिभुवन आर्मी क्लब।
ब्लकमा छन् टिभी भट्ट स्वयं।
अवसरलाई त किन छोड्थ्यो र एपिएफले? जब जब अवसर आउनेछ एपिएफ छोड्दैन त्यो अवसरलाई र 5 अङ्कमा पुर्याइसकेको छ अग्रता। सुरुवाती समयको अग्रता हो, समय त छ, तर पनि गण्डकीले जुन गल्तीहरू गरिरहेको छ र यहाँ टाइम आउट लिएको छ Gandaki प्रदेश।
First time out by GND. Current score GND 4, APF 9.
केही रणनीतिपूर्ण छ। हेडसट त्यहाँनिर उनी खुसी छैनन्। ब्लकमा उनी ब्लक जुन उफ्रिरहेका थिए, ब्लक जम्प लिइरहेका थिए, उनीहरूसँग खुसी छैनन् त्यहाँनिर।
सन्तोषको सर्भिस रहेको छ, सन्जुको रिसेप्सन भने क्विक स्पाइक विश्वास अधिकारी एडीबाट। फ्यान्स फेभरेट हुन्, यस कारण नै आजकल विश्वासको कद बढिरहेको छ। उनले पनि हिमालको त्यो क्विक स्पाइकहरूलाई अनुसरण गरेका छन् गण्डकीको लागि। आजकल त्यो जोडी मजाले जमेको छ, मौसममा धेरै खेल्ने गर्छन् सँगसँगै। अब क्विकरहरूको गेम हो, ओपन स्पाइकरहरू अलिक थाकिसकेका छन्। सन्जु भने थकेका छैनन्, यसकारण नेपाली भलिबलमा फिटनेस गड हामी उनलाई यत्तिकै भन्दैनौँ। फिटनेसको अर्को पर्याय सन्जु विक्रम शाह। लास्टसम्म तपाईँ त्यो एनर्जी डिमान्ड गर्नु सुनिबाट उनी दिन्छन्।